नमस्ते आदरणीय महानुभावहरू, श्रोतागणहरू, आज हजुरहरूको सामुन्नेमा मैले एउटा गीत भजन भनौँ न भजन रचेको छु। मैले आफैले लेखेको भजन एउटा हजुरहरूको सामुन्नेमा म एउटा गाउन गइरहेको छु। राम्रो भयो नि नराम्रो भयो नि राम्रो तरिकाले सुनिदिने प्रयास गरिदिनु होला। यदि यो भजनको राम्रो आयो भने म यसलाई रेकर्डिङ गराउँछु। यो आफैले लेखेको शब्द हो। यो लकडाउनको बेलामा आफैले शब्दहरू लेखेको छु आमा बुबाको बारेमा। आमा बुबा नै हाम्रो जन्म दिने, हामीलाई पालन पोषण गर्ने, हाम्रो ईश्वर भनेको आमा बुबा हुनुहुन्छ भन्ने चाहिँ हामीले त्यो सन्दर्भ मिलाएर मैले लेखेको छु। लाख घुमौ मन्दिर धाम, घरमै आमा बुबा महान। लाख घुमौ मन्दिर धाम, घरमै आमा बुबा महान। लागौ उहाँहरूको सेवामा, लागौ उहाँहरूको सेवामा मिल्छ आफै भगवान। लाख घुमौ मन्दिर धाम, घरमा आमा बुबा महान। लाख घुमौ मन्दिर धाम, घरमै आमा बुबा महान। घुम्नको लागि मात्रै छ तीर्थ मन्दिर धाम, मन चित्त बुझाउने मात्र हुन्छ हाम्रो काम। घुम्नको लागि मात्रै छ तीर्थ मन्दिर धाम, मन चित्त बुझाउने मात्रै हुन्छ हाम्रो काम। सेवा गरौँ दीन दुखीलाई, हो सेवा गरौँ दीन दुखीलाई, यही हो मानवको काम। लाख घुमौ मन्दिर धाम, घरमै आमा बुबा महान। लाख घुमौ मन्दिर धाम। अरूले बनाएको मूर्ति पुज्न जान्छौँ हामी, घरको हाम्रो आमा बुवालाई सम्झिन्छौँ पराई। अरूले बनाएको मूर्ति पुज्न जान्छौँ हामी, घरको हाम्रो आमा बुबालाई सम्झिन्छौँ पराई। जसले हामीलाई जन्म दिएको हो, जसले हामीलाई जन्म दिएको, पूजौँ उहाँ नै महान। लाख घुमौ मन्दिर धाम, घरमै आमा बुबा महान। लाख पूजौँ मन्दिर धाम, घरमै आमा बुबा महान। लाग उहाँहरूको सेवामा, लाग उहाँहरूको सेवामा मिल्छ आफै भगवान। लाख घुमौ मन्दिर धाम, घरमै आमा बुबा महान। लाख घुमौ मन्दिर धाम, घरमै आमा बुबा महान। नमस्ते श्रोतागण, वास्तवमा यथार्थ यही हो। हामी विभिन्न किसिमको योजना बनाएर कहिले इन्डियाको विभिन्न तीर्थधामहरूमा घुम्न जान्छौँ, नेपालकै विभिन्न तीर्थधामहरूमा घुम्न जान्छौँ, तर हामीले पाउँछौँ के? ईश्वर त्यसरी पाइँदैन। ईश्वर भनेको घरमै हुनुहुन्छ, जसले हामीलाई जन्म दिनुभयो, जसले हामीलाई पालन पोषण गर्नुभयो, उहाँ नै ईश्वर हो। बाहिर त एउटा आत्माको, मनको, यो आँखाको चित्त बुझाउनको लागि मात्रै हो, आँखाले हेर्नको लागि, घुम्नको लागि मात्रै हो त्यो तीर्थधामहरू। सबभन्दा ठुलो त घरमै हो तीर्थधाम। र हजुरहरूलाई एउटा भन्न चाहन्छु, आजभोलिको मानिसहरूमा, आजभोलिको संसारमा रहेका मानिसहरूमा धैर्यता भन्ने चिज छैन, कतै धैर्यता छैन। त्यसकारणले हरेक मानिस दुःख पाउने काम गर्नुहुन्छ। सुख अन्त छैन, सुख बाहिर खोजेर हुँदैन। सुख भनेको यो आत्माभित्र हो, मनभित्र हो। हामीले आफ्नो मनलाई धैर्यतामा राख्नुपर्छ, धैर्यवान बन्नुपर्छ, सफल भइन्छ। हेरौँ त, एउटै ढुङ्गाले बनेको मन्दिरभित्रको मूर्ति, त्यही ढुङ्गाले बनेको मन्दिर बाहिर जमिनमा ओछाइएको ढुङ्गाहरू, त्यही मन्दिरमा मूर्ति बनेको ढुङ्गालाई गएर हामी पुज्छौँ, माला जल चढाउँछौँ, फुल चढाउँछौँ, त्यहाँ हातले नमस्कार गर्छौँ। त्यही ढुङ्गाले बनाइएको तल ओछाइएको जमिनमा हामी थुक्छौँ, खुट्टै खुट्टाले थुक्ने काम, सिगान, दुनियाँदारी हरेक थोक फाल्छौँ। कति फरक छ त्यो ढुङ्गा र त्यो ढुङ्गामा। अनि वास्तवमा भन्दाखेरि दुईटै ढुङ्गाले एक आपसमा कुरा गर्ने काम गर्नुभयो एक दिन। त्यो भुइँमा भएको ढुङ्गाले मूर्ति भएको ढुङ्गालाई भन्नुभयो, तपाईँ र म एउटै ढुङ्गाले बनेका छौँ, त्यही ढुङ्गा तपाईँ, त्यही ढुङ्गा म। तपाईँलाई मान्छेले ढोक्छ, तपाईँलाई पूजा गर्छ, तपाईँलाई जल चढाउँछ, फुल चढाउँछ, अगरबत्ती देखाउँछ, तर मलाई जल फुल अगरबत्तीको कुरै छोडिदिनु, खुट्टाले त हिँड्छ हिँड्छ, थुक्न समेत बाँकी राख्दैन मलाई। किन होला त यस्तो साथी भन्दाखेरि त्यो मूर्ति भएको ढुङ्गाले के भन्नुहुन्छ भने, यार वास्तवमा तपाईँले भनेको कुरा ठिक हो, हामी एउटै ढुङ्गाले बनेको हो, तर फरक के छ भने तिमीमा धैर्यता छैन, तिमीमा धैर्यता विश्वास छैन। कसरी छैन भन्दाखेरि तिमीलाई जतिखेर हथौडा र छिनोले मिलाउन खोज्दाखेरि, राम्रो बनाउन खोज्दाखेरि एकचोटि हथौडा हान्ने बित्तिकै तिमी पक्लक्क फुट्छ। आइया दुख्यो, अथा दुख्यो, कता फोडेको, कस्तो, एकै ह्याम्बरमा एकै हथौडामा छिया छिया राईबाई भएर टुक्रा टुक्रा भएर फुटिहाल्छौ तिमी। तिमीमा धैर्यता छैन, छिटै आवेशमा आउँछौ, जसको कारणले गर्दाखेरि तिमीलाई भुइँमा ओछाएको हो। तर म चाहिँ त्यही ढुङ्गाले बनेको म मूर्ति। कल्पना गर त साथी, मलाई यो नाक बनाउने बेलामा, कान बनाउने बेलामा, आँखा बनाउने बेलामा, ओठ बनाउने बेलामा, निधार बनाउने बेलामा, गाला बनाउने बेलामा कति हजारौं हजार ह्यामर र छिनोले हान्ने काम गर्नुहुन्छ उहाँहरूले। त्यत्रो हान्दाखेरि पनि मैले फुट्ने काम, मैले ऐया, मैले आत्था कहिले पनि भन्दैन, भनिएन। म सहन गरेँ, ममा धैर्यता छ। जतिसुकै पीडा दिए पनि, जतिसुकै चोट दिए पनि म आफ्नो मनभित्र, म आफ्नो आत्माभित्र, म भित्रै भित्रै त्यसलाई धैर्यता साथ सहिरहेँ। जति मैले सहेँ त्यसको परिणाम के हो त? मलाई मान्छेले पुज्ने काम गर्छ। त्यसकारणले म यो संसारमा भएका मानिसहरूलाई भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, 10 वटा जोडेर, कि धैर्यवान बन्नुहोस्, छिटै आवेशमा नआउनुहोस्, कुनै पनि प्रश्नको आन्सर नबुझिकन नदिनुहोस्। पहिला प्रश्न सुन्नुहोस्, त्यसको धैर्यता साथ, त्यसको गम्भीरता साथ लिनुहोस् अनि आन्सर दिनुहोस्। भन्नुको अर्थ आवेशमा नआउनुहोस्, छिट्टै जवाब नदिनुहोस्। कुनै जवाब दिँदाखेरि कसैलाई पिर पर्यो कि, कसैलाई घोच्छ कि, मैले बोलेको शब्दलाई कसैलाई नराम्रो हुन्छ कि। सबभन्दा ठुलो धर्म हो, सबभन्दा ठुलो यो धर्म हो, हरेक धर्मको सार हो अरूलाई उपकार गर्नु, आफ्नो मनबाट, आफ्नो कर्मबाट, आफ्नो हातबाट अरूको चित्त, अरूको मन नदुखाउनु, यही सबभन्दा ठुलो धर्म हो। धैर्यता राख्नुपर्छ, आवेशमा आउनु हुँदैन, अरूलाई नराम्रो गर्नु हुँदैन, अरूलाई कुभलो गर्नु हुँदैन, अरूको बारेमा नराम्रो सोच्नु हुँदैन। आफै राम्रो हुन्छ। अरूलाई नराम्रो बनाएर आफू राम्रो कहिले पनि हुन सकिँदैन, अरूलाई गिराएर आफू कहिले पनि उठ्न सकिँदैन। त्यस कारणले अरूलाई पनि उठाउनु, अरूलाई पनि मान गर्नु, आफै सम्मान भइन्छ। धैर्यवान बन्नु भनेर भन्दै आजको यो भजन जुन मैले गाएको, आफैले बनाएर, आफैले रचेर, त्यो भजनलाई राम्रो तरिकाले सुनिदिनु हुनेछ, मेरा शब्दहरूलाई राम्रो तरिकाहरूलाई विचार गरिदिनु हुनेछ। र हाम्रो युट्युबमा रहेको जुन रमेश महतो भन्ने च्यानल छ त्यसलाई सर्च गरेर लाइक सब्सक्राइब गरिदिनु भयो भने मैले यो गीतलाई राम्रो तरिकाले राम्रो भएको रहेछ, तपाईहरूको लाइक सब्सक्राइबबाट राम्रो भएको रहेछ भने म यसलाई रेकर्डिङ गराउँछु स्टुडियोमा गएर भनेर भन्दै म आज हजुरहरूलाई नमस्ते गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।